स्वागत छ। स्किल नलेज डेभलपमेन्ट अनलाइन सेन्टरले तपाईहरुका स्किल रिलेटेड र विभिन्न स्किल रिलेटेड भिडियोहरू बनाइरहेको छ, जीवन उपयोगी सिप। आजको आवश्यकता भनिन्छ एउटा भनाइ, follow your passion along with their education. Secondary हो, एजुकेसन सेकेन्डरी हो, तर तपाईको प्राइमरी भनेको तपाईलाई बाँच्ने आधार दिने भनेको तपाईको स्किल हो। त्यसैले तपाईले स्किल डेभलप गर्न जरुरी छ। अब आज हामी तपाईहरुलाई एन्टरप्राइजेस हुनका लागि, एउटा उद्यमी बन्नका लागि हामीहरुमा के के सिप हुनुपर्छ त्यसको बारेमा डिस्कस गर्नेछौँ साथीहरू। त्योभन्दा पनि प्लिज साथीहरू यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। तपाईले जीवन उपयोगी विभिन्न खाले सिप रिलेटेड, स्किल रिलेटेड भिडियोहरू यही च्यानलबाट पाउन सक्नुहुनेछ साथीहरू। कुरा गर्छौँ हामी उद्यमी कसरी बन्छौँ, अथवा उद्यमीको मतलब यो हो कि तपाई कुनै पनि रोजगारी दिने व्यक्ति हो, उद्यमशील, उद्यम गर्ने अथवा कुनै पनि उद्योग स्थापना गर्ने व्यक्तिलाई हामीले उद्यमशील भनेर चिन्ने गर्छौँ। अब उद्यमशील हुनका लागि तपाईहरूले के के सिप सिक्नुपर्ने हुन्छ त, त्यसको बारेमा हामीले जानौँ। हामीले एउटा महान उद्यमशील बन्नका लागि त्यसको लागि पहिला सिक्नै पर्ने सिप रहेको छ मार्केटिङ स्किल। मार्केटिङ त्यो भनेको के हो भने तपाईले मार्केटिङ कोर्स जब गर्नुहुन्छ, यो कोर्स गर्दाखेरि तपाईलाई कुनै पनि सामानहरू मार्केटमा कसरी सेल गर्ने र कसरी तपाईले प्रमोट गर्ने, कसरी विज्ञापन गर्ने, कसरी कस्टमर कहाँ चाहिँ पुर्याउने भन्ने कुराहरूको तपाईले मार्केटिङ नलेज स्किल अथवा मार्केटिङ स्किल सिक्नुभयो भने तपाईलाई एकदम के हुन्छ, यसको तपाईलाई डेभलप गर्नका लागि सहज हुने गर्दछ साथीहरू। त्यसै गरी अर्को स्किल, 2 नम्बरको स्किल सिक्नै पर्ने स्किल रहेको छ, यो हो तपाईहरूले एन्टरप्राइजेस बन्नका लागि तपाईले सिक्नै पर्ने the second skill हो, यो हो तपाईले म्यानेजमेन्ट। अब कुनै पनि स्ट्राटेजी बनाउनु भयो अथवा कुनै पनि प्रोजेक्ट बनाउनु भयो, त्यो प्रोजेक्टको तपाईले म्यानेजमेन्ट कसरी गर्ने र म्यानेज कसरी गर्ने भन्ने कुरा तपाईलाई महत्त्वपूर्ण हुन जान्छ। यसको स्किल तपाईले जान्नै पर्छ। म्यानेजमेन्ट स्किल तपाईहरूलाई प्रपर हुनैपर्छ। एउटा एन्टरप्राइजेस हुनका लागि म्यानेजमेन्ट स्किल तपाईले जान्नै पर्ने हुन्छ र यो पनि सिक्नुहोला। त्यसै गरी अर्को रहेको छ, तेस्रो स्किल रहेको छ कम्प्युटिङ। यो कम्प्युटिङ भनेको तपाईको टेक्नोलोजीको हिसाबले एकदम महत्त्वपूर्ण स्किल हो हुन जान्छ। अब कुनै पनि कार्यालय होस् अथवा कुनै पनि अफिसेस होस्, कुनै पनि उद्योग स्थापना अथवा उद्योग सञ्चालनका लागि हामीले कच्चा पदार्थलाई हामीले परिमार्जन गरेर अथवा कच्चा पदार्थ गरेर कुनै पनि वस्तुहरूलाई हामीले आविष्कार गर्छौँ। तर त्यसको लागि तपाईँले डेटा सङ्कलन अनि तपाईँले डेटा स्टोरेज, त्यसको लागत, त्यसको तपाईँको खर्च र त्यसको योजना, पूर्व योजना, यो निर्माणका लागि त तपाईँले चाहिँ त्यसको लागि कम्प्युटिङ सिस्टम जानेकै हुनुपर्छ। कम्प्युटिङ स्किल तपाईँले आउनै पर्छ। अब यसबाट तपाईँले प्रोजेक्टिङको स्किलहरू त्यसबाटै तपाईँले कम्प्युटरमै गर्न सक्नुहुन्छ र त्यसै गरी तपाईँले विभिन्न बजेटिङका कुराहरू पनि कम्प्युटरबाटै गर्न सक्नुहुन्छ। अब क्यालकुलेसन भयो, हिसाबहरू, विभिन्न हिसाबहरू पनि त्यो कम्पनीको डेटाहरूलाई एन्ट्री गर्नका लागि पनि हामीले कम्प्युटिङ स्किल चाहिन्छ। तपाईहरूले यो कम्प्युटिङ स्किल अनिवार्य छ एउटा प्रपर एन्टरप्राइजेस बन्नका लागि अथवा उद्यमशील उद्यमी बन्नका लागि। अब त्यसै गरी हामी उद्यमीलाई चाहिने अर्को सिप स्किल रहेको छ, चारौँ स्किल रहेको छ, यो हो तपाईले कस्टमर सर्भिसिङ स्किल। कतिपय मान्छेहरू उत्पादन त गर्छन्, तर त्यो उत्पादनलाई तपाईहरूले बजार व्यवस्थापन गर्न जानेको हुँदैनन्।
जसलाई मार्केटिङ म्यानेजमेन्ट पनि भन्ने गर्छौँ हामीले। अब त्यसको लागि तपाईँले बजार व्यवस्थापन गर्नका लागि यस सम्बन्धी सिप सिक्नै पर्ने हुन्छ। बजारमा कसरी व्यवस्थापन गर्ने र समयमै मार्केटिङ कसरी गर्ने र समयमै कस्टमरको हातमा सामान एउटा विश्वासपूर्ण तपाईँले तरिकाले पुर्याउने भन्ने कुरा तपाईँले यो स्किल जान्नुपर्ने हुन्छ। यो स्किलले गर्दा तपाईँलाई एउटा सफल उद्यमशील व्यक्ति बनाउन मद्दत गर्दछ। त्यसै गरी पाँचौँ नम्बर स्किल रहेको छ सफल उद्यमी बन्नका लागि अलिकति स्ट्राटेजी र थिङ्किङ फरक हुनुपर्ने हुन्छ। यी स्किल त होइन, तर यो तपाईँको स्ट्राटेजी र थिङ्किङको तपाईँलाई महत्त्वपूर्ण भूमिका खेल्छ। यसलाई हामीले एउटा स्ट्राटेजीको रूपमा अथवा हामीले एन्टरप्राइजेस, सक्सेस एन्टरप्राइजेसको रूपमा हेरौँ। तपाईँले जस्तै अहिलेका सफल सक्सेसफुल संसारका सक्सेसफुल एन्टरप्राइजेस तपाईँले एलन मस्कलाई पनि हेर्नुभयो भने एलन मस्कको थिङ्किङ भनेको अरूभन्दा डिफ्रेन्ट, अरूभन्दा फरक र फरक सोच हुनुपर्छ र युनिक भयो भने मात्र तपाईँ के गर्न सक्नुहुन्छ, सक्सेस हुन सक्नुहुन्छ कुनै पनि एन्टरप्राइजेस हुनका लागि। अहिलेका अब इलन मस्कले पनि संसारमा तपाईँले टेस्लाको डेभलप गरे। त्यसै गरी तपाईँले सफल व्यक्ति चाइनाका ज्याकमा हेर्नुहोस्, अलिबाबाको कम्पनीको स्थापना गरे। उहाँले त अरूले नगरेकै काम गरेका छन् नि। अब जस्तै फेसबुकका मालिक मार्क जुकरबर्ग हेरौँ, उहाँले पनि त अरूले नगरेको काम गरेको हो। त्यो कारणले तपाईँले अलिकति फरक थिङ्किङ, युनिक थिङ्किङ र युनिक स्ट्राटेजी बनाउने तपाईँको यो खुबी हुनुपर्ने हुन्छ साथीहरू। अन्तिम तपाईँलाई यो बोनस टिपमा दिएको छु। यस्तै यस्तै रिलेटेड भिडियोहरू यो च्यानलबाट स्किल रिलेटेड भिडियोहरू पाउनेछौँ र तपाईँले आजैबाट सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकन थिच्न भने नभुल्नुहोला, किनभने सम्पूर्ण स्किल रिलेटेड जीवन उपयोगी सिपहरू यही च्यानलबाट पाउन सक्नुहुनेछ। Thank you so much for watching this video. हामी अर्को भिडियोमा भेट्ने नै छौँ। Love you all.